दर्शकवृन्द, अहिले हामी चाहिँ यो महतस्थित रहेको युद्ध स्मारिका स्थलतर्फ भूमिछ महत रुकुम पूर्वको यो युद्ध स्मारिका स्थलतर्फ अगाडि बढिराखेका छौँ। दर्शकवृन्द, हामी तपाईँलाई त्यहाँ गएर विभिन्न दृश्यहरू देखाउनेछौँ। यो ठाउँ जहाँबाट चाहिँ जनमुक्ति सेना र शाही सेना तथा विभिन्न सेनाहरूद्वारा यहाँ चाहिँ घमासान युद्ध लडिएको थियो। अझै पनि यहाँ यतापट्टि रहेका बङ्करका डिजाइनहरू देख्न सकिन्छ। यहाँनिर यस्तो यस्तो बनाइएको छ, त्यति बेला लड्नलाई बनाइएका जनमुक्ति सेनाद्वारा। यतापट्टि यो खाल्डोहरू अहिले अवशेषको रूपमा मात्रै रहेका छन्। र यसरी हामी अगाडि बढ्ने क्रममा दर्शकवृन्द हामी यहाँबाट जाँदैछौँ माथि त्यो जुन स्यान्ड मोडेल बनाइएको छ, ठूले राई प्रहरी डिएसपी ठूले राईको टिमलाई कब्जा गरेर त्यस पछाडि चाहिँ जनमुक्ति सेनाहरू पासाङ नन्दकिशोर पुन पासाङज्यूको कमान्डमा आएको जनमुक्ति सेनाले कसरी चाहिँ आफ्नो टोलीलाई ब्रिफिङ गरेको थियो, सो दृश्यहरूलाई कैद गर्नको लागि र ती शालिगहरूलाई हाम्रो भिडियोमा आज कैद गर्नको लागि हामी चाहिँ अगाडि बढिराखेका छौँ। यति बेला आज पनि ढिला भइसकेको छ, तर घाम लागिराखेको छ। अलि माथि नै छ दर्शक पनि। यसरी जाने भने चाहिँ पहिला पहिला यो ठाउँ चाहिँ निकै नै यहाँ चाहिँ रुखहरू थिए अरे, बाँसको रुखहरू। यहाँबाट चाहिँ माओवादीहरू, जनमुक्ति सेनाहरू माओवादीहरू लुकेर तलतिर आक्रमण गर्छन् भनेर यो कटनी गर्न लगाइएको थियो भनेर भनिन्छ। र अहिले चाहिँ यसलाई चाहिँ युद्ध स्मारिकाको रूपमा विकास गरिएको रहेछ। यसरी म अगाडि बढिराखेको छु दर्शकवृन्द, निकै नै गाह्रो छ यस ठाउँमा। हामी अगाडि बढ्दैछौँ हेर्नका लागि युद्ध स्मारिका स्थल, जहाँ चाहिँ स्यान्ड मोडेलहरू छ, जहाँ चाहिँ प्रहरी चौकी कब्जा गरिएको प्रहरी चौकीलाई आधार मानेर त्यहाँ चाहिँ शालिगहरू निर्माण गरिएको छ डिएसपी ठूले राई। र उतापट्टि चाहिँ स्यान्ड मोडेलमा ब्रिफिङ गरेको डिजाइनलाई स्यान्ड मोडेलमा उतारिएको जनमुक्ति सेनाहरूको टिमको स्मारिकाहरू बनाइ जुन चाहिँ शालिगहरू बनाइएको छ, त्यस स्थलतर्फ म बढिराखेको छु दर्शकवृन्द।
Subscribe to my channel.
यसरी यो ठाउँबाट अगाडि बढ्छ दर्शकवृन्द। यति बेला हामी चाहिँ महतको यो प्रहरी चौकी र त्यो जुन चाहिँ जनमुक्ति सेनाहरूको स्यान्ड मोडेलमा ब्रिफिङ गरिएको ठाउँलाई उतारिएको अहिले शालिगको रूपमा राखिएको ठाउँमा आइपुगेका छौँ। यस ठाउँमा धेरै लडाइँहरू लडिएका थिए जनमुक्ति सेना र शाही सेना तथा प्रहरी चौकी, प्रहरी त्यति बेलाको सुरक्षा फौजहरूसँग लडिएको ठाउँ यो भूगोल हो। र अहिले चाहिँ विशेष गरेर त्यहाँ तल स्कुलमा भएको प्रहरी चौकी ठूले राई, डिएसपी ठूले राईको कमान्डमा रहेको प्रहरी चौकीलाई त्यहाँ चाहिँ कसरी कब्जा गरिएको थियो जनमुक्ति सेनाद्वारा भन्ने कुराहरूलाई चाहिँ यहाँ चाहिँ स्यान्ड मोडेलमा यो चाहिँ शालिगको रूपमा उतारिएको छ। त्यसै दृश्यहरूलाई चाहिँ यहाँ म आज तपाईँहरूलाई यो भिडियो मार्फत ल्याउनको लागि, यो भिडियोद्वारा, यो भ्लग भिडियोद्वारा ल्याउनको लागि म चाहिँ आइराखेको छु। यसरी अहिले पछिल्लो समय चाहिँ यो ठाउँमा चाहिँ यो महतको यो माथिल्लो भागमा जहाँ चाहिँ यहाँ धेरैपटक गोली हानाहान भएको थियो अनौपचारिक रूपमा लखेटा लखेट सेना र जनमुक्ति सेनाद्वारा, त्यही ठाउँमा चाहिँ अहिले तलको भूभागलाई चाहिँ यस ठाउँमा, यो खाली ठाउँमा चाहिँ त्यहाँको भूभागलाई यस ठाउँमा चाहिँ स्यान्ड मोडेलहरू यिनीहरूलाई चाहिँ यो शालिगको रूपमा यो भूभागलाई यो घेराबार गरेर उतारिएको छ दर्शकवृन्द। र म यहाँ प्रवेश गर्छु, यस्तो हुन्छ। यहाँनिर चाहिँ हेलिप्याड छ, यो हेलिकप्टर बस्नलाई प्रहरीको लागि यो यसरी। र यतापट्टि महत गाउँ रहेको ठ्याक्कै तलको त्यो जुन महत गाउँको दृश्य छ त्यसलाई देखाइएको छ। यो महत गाउँ रहेको छ, महत गाउँ यतापट्टि रहेको छ। यो अब यतापट्टि चाहिँ यहाँ चाहिँ प्रहरी चौकी रहन्छ गाउँको मासतिर, यसरी रहन्छ स्कुल लिएर भनिएको अनुसार। यहाँनिर चाहिँ हेलिप्याड छ। अब यतापट्टि चाहिँ प्रहरी चौकी, त्यति बेलाको प्रहरी चौकीको डिजाइन चाहिँ यस्तो रहन्छ। यहाँनिर चाहिँ सुरक्षाकर्मी रहेका छन्, आफ्नो सेन्ट्री पोस्टमा आफ्नो ड्युटी निभाइराखेका छन्। यहाँनिर मेन गेट छ प्रहरी चौकी प्रवेश गर्नको लागि। यो यहाँनिर चाहिँ सेन्ट्री पोस्ट रहेको छ सुरक्षा फौजको, यो प्रहरीको यो हो। यो ठूले राई, डिएसपी ठूले राईको कमान्डमा रहेको यो यहाँ प्रहरी चौकी 2056 असोज 6 गते कब्जा भएको प्रहरी चौकीको डिजाइन यस्तो थियो। यसरी यहाँ चाहिँ सुरक्षाकर्मी यहाँनिर चाहिँ गेटमा रहन्छन्। एउटा बाटो यतातिरबाट जान्छ र एउटा अर्को बाटो यतातिरबाट जान्छ प्रहरीमा त्यति बेलाको। र यहाँनिर चाहिँ छात्रावास छ। यहाँनिर लेखिएको छ प्रहरी चौकीको रूपमा प्रयोग गरिएको छात्रावास, hostel used as a police station भनिएको छ। र यसरी यहाँनिर चाहिँ अर्का प्रहरी जवान चाहिँ त्यहाँ आफ्नो ड्युटीमा भित्र पेरिमिटरभित्र चाहिँ उनले आफ्नो ड्युटी पुरा गरिरहेका छन्, स्ट्यान्ड बाई पोजिसनमा छन्। तारे काँडे तारबार छ। यहाँनिर चाहिँ अर्को प्रहरी पोस्ट छ रहेको छ यतापट्टि। यो छात्रावास हो। यो विशेष गरी छात्रावासलाई प्रहरीले आफ्नो प्रहरी चौकीको रूपमा प्रयोग गरेको थियो। स्कुल चाहिँ पछिल्लोपट्टि छ, पछिल्लोतिर छ। यस्तो अर्को प्रहरी जवान चाहिँ यहाँ बाहिरी पेरिमिटरमा यसरी सुरक्षार्थ खटिराखेका छन् आफ्नो ड्युटीमा। र यहाँनिर चाहिँ यसरी माथि चाहिँ अर्को प्रहरी पोस्ट छ। यो महत गाउँको यो प्रहरी चौकी डिएसपी ठुले राईको कमान्डमा रहेको प्रहरी चौकी 2056 साल असोज 6 गते पहिलाको यो दृश्य, यो सिनेरियो यस्तो थियो दर्शकबिन यो महत गाउँमा। त्यसलाई चाहिँ अहिले पछिल्लो समय शालिगको रूपमा यसरी यहाँनिर चाहिँ माथि अलि माथि गाउँभन्दा माथिको यो खोला भागमा चाहिँ यसरी उतारेको छ। डिएसपी ठुले राई चाहिँ यहाँनिर यसरी अर्डर दिइराखेका छन् र उतापट्टि अफिसरले चाहिँ रिपोर्टिङ गरिराखेका छन् र अर्डर लिने र रिपोर्ट दिने काम भइराखेको छ। यहाँनिर चाहिँ उतापट्टि अफिसर छन्, उनले सलाम गरेर आफ्नो अफिसरलाई डिएसपी ठुले राईलाई उनले रिपोर्टिङ गरिराखेका छन् र अर्डरहरू लिइराखेका छन्। दर्शकबिन यस्तो अवस्था छ यहाँनिर चाहिँ, यस्तो अवस्था छ। यसरी यस्तो अवस्था थियो दर्शकबिन। यहाँनिर चाहिँ अर्डर दिने र लिने र रिपोर्टिङ गर्ने काम भइराखेको छ। यस्तो प्रकारको दृश्य रहेको छ दर्शकबिन। तपाईँलाई म फोटो खिचेर देखाउन चाहन्छु सँगै यसरी। यो चाहिँ ठुले राई, डिएसपी ठुले राई 2056 साल असोज 6 गतेका दिन यस प्रहरी चौकी जो चाहिँ डिएसपी ठुले राई अहिले शालिगको रूपमा उतारिएको छ। यहाँनिर चाहिँ यस्तो प्रकारको महत्त्वमा चाहिँ यसरी उहाँहरूको ड्युटीको प्रोसिजर हुने गर्थ्यो। ड्युटी रोस्टर यसरी उहाँहरूले तय गर्नुहुन्थ्यो। यस ठाउँमा चाहिँ त्यति बेला जनयुद्धकालमा 2056 सालमा चाहिँ निकै नै चरम थियो। यस ठाउँमा चाहिँ जनमुक्ति सेनाहरू आफ्नो एकदमै माथिल्लो हाइटमा पुगिसक्नु भएको थियो भने यसरी यहाँनिर चाहिँ यस्तो प्रकारको दृश्यहरू थिए। यो ड्युटी रोस्टर अनुसार अर्डर दिने र रिपोर्टिङ लिने र रिपोर्ट गर्ने काम भइराखेको दृश्यलाई यहाँ चाहिँ चित्रित गरेर शालिगको रूपमा व्यक्त गरिएको छ भने अर्का प्रहरी जवान यहाँनिर चाहिँ यसरी ड्युटी आफ्नो हतियारसहित ड्युटीमा खडा छन् र यहाँनिर अर्को प्रहरी पोस्ट छ। यसरी यो चाहिँ ठुले राईको कमान्डमा रहेको महत प्रहरी चौकीको त्यस बेलाको प्रहरी चौकीको त्यो पेरिमिटरलाई यसरी यहाँ चाहिँ अहिले यहाँनिर चाहिँ शालिगको रूपमा उतारिएको छ दर्शकबिन। यस्तो प्रकारको रहेको छ भने अब चाहिँ हामी चाहिँ जनमुक्ति सेनाहरूको स्यान्ड मोडेलको सम्बन्धमा हामी हेर्नेछौँ। उनीहरू चाहिँ कसरी ब्रिफिङ गरेर कसरी कुन फर्मेसनमा आएका थिए, अगाडि बढेका थिए। महत चौकी ठुले राई डिएसपी ठुले राईको कमान्डमा रहेको प्रहरी चौकी, यस प्रहरी चौकीलाई कब्जा गर्नको लागि कसरी आएका थिए भन्ने कुराको झल्कोलाई यहाँ चाहिँ देखाउने झल्काउने खालको जुन दृश्य छ त्यो कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। यहाँ चाहिँ जनजागृति माध्यमिक विद्यालय, जनजागृति सेकेन्डरी स्कुल महत लेखेको छ। यहाँनिर यसरी रहेको हुन्छ। यो प्रहरी चौकीको पछाडिपट्टि जहाँ होस्टेल थियो त्यहाँबाट यतापट्टि चाहिँ यसरी प्रहरी यो स्कुल रहन्छ, जनजागृति माध्यमिक विद्यालय, र पछाडि दुई तिनवटा घर रहन्छन् र यो प्रकारको दृश्य थियो त्यति बेला। त्यसलाई चाहिँ अहिले यहाँ चाहिँ यो यसरी उतारिएको छ यो युद्धको स्मारिकाको रूपमा यसमा चाहिँ शालिग बनाएर यसरी बनाइएको छ भने अब जनमुक्ति सेनाहरू यसै प्रहरी चौकीलाई आक्रमण गर्नको लागि नन्दकिशोर पुन जो चाहिँ पूर्व उपराष्ट्रपति भइसक्नु भएको छ उहाँको कमान्डमा त्यति बेला 2056 असोज 6 गते उहाँहरू यसरी यो फर्मेसनमा, यो स्यान्ड मोडेलको फर्मेसनमा आउनुहुन्छ। उहाँहरू कमान्डर नन्दकिशोर पुन, अन्य कमान्डरहरू, कमिसारहरू, जनमुक्ति सेनाका सदस्यहरू, लडाकुहरू, यहाँनिर चाहिँ महिला लडाकु आफ्नो बच्चासहित आएको दृश्यलाई देखाइएको छ। यसरी चाहिँ जनमुक्ति सेनाहरू महत स्थित रहेको प्रहरी चौकी आक्रमण गर्नलाई डिएसपी ठुले राईको कमान्डमा रहेको प्रहरी चौकीलाई आक्रमण गर्नको लागि जनमुक्ति सेना 2056 असोज 6 गते राति यसरी यो स्यान्ड मोडल ब्रिफिङ गरेर आएको थियो र भने यसरी महिला कमान्डर आफ्नो बच्चासहित आफ्नो हतियार, घरेलु हतियार, बन्दुक, राइफल र पिस्तोलका साथ कमान्डरहरू यसरी आएको। यहाँ चाहिँ महिला कमिसार हुनुपर्छ सम्भवतः, महिला अफिसर्सहरू जनमुक्ति सेनाका। यसरी यो पछाडिपट्टिबाटको दृश्य यस्तो देख्न सकिन्छ। अन्य कमान्डरहरू यसरी आएको दृश्यलाई यहाँ झल्काइएको छ। यो स्यान्ड मोडल यहाँनिर चाहिँ यसको बारेमा, यो दृश्यको बारेमा, यो स्यान्ड मोडल जनमुक्ति सेनाहरूको दृश्यलाई यहाँनिर पनि यसरी देखाइएको छ। दर्शकवृन्द, यसरी लेखेको छ, स्यान्ड मोडल पिक्चर लेखिएको छ। विषम 2056 असोज 5 गते राति भएको महत प्रहरी चौकी आक्रमणको पूर्व तयारीमा समग्र कारबाहीको योजना बारे कारबाहीका मुख्य कमान्डर नन्दकिशोर पुन पासाङद्वारा ब्रिफिङ गराउँदै गरेको sand model picture by Nandakishore Pun, commander comrade Pasang, chief commander of the People's Liberation Army PLA, briefing the warriors about the overall action plan in preparation for the attack on the Mahat police post on night of 22nd September 1999 भनिएको छ। यसरी यहाँ चाहिँ 1999मा, इस्वी सम्वत 1999मा असोज 2056 असोज 6 गते यसरी ब्रिफिङ गरेर यसरी लड्ने, यसरी हामी चाहिँ यो फर्मेसनमा जाने, यतिको सङ्ख्यामा जाने भन्ने कुरोलाई यसरी नन्दकिशोर पासाङ कमान्डरको ले उहाँले नेतृत्वमा उहाँले ब्रिफिङ गरेर यसरी यो टोली यहाँ आएको थियो। दर्शक, अहिले म तपाईँलाई चाहिँ यतापट्टिबाट यसरी यहाँबाट यो फर्मेसनमा यसरी ब्रिफिङ गर्दै आफ्नो स्यान्ड मोडल ब्रिफिङ गर्दै आफ्नो टोलीलाई, आफ्नो टिमलाई, जनमुक्ति सेनाको टिमलाई यसरी चाहिँ आएको थियो जनमुक्ति सेना महतमा। दर्शकवृन्द, अहिले हामी यस महतमा छौँ। यो शालिगको रूपमा अहिले तयार गरिएको यो प्रकारको दृश्य छ दर्शकवृन्द। महतमा तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो प्रकारको रहेको छ। उतापट्टि पनि अझै केही कुराहरू रहेका छन् र यहाँनिर लेखिएको छ guerrilla trail race next Mahat Rukumkot सानो लेक मारिङ लेखेको छ। मारिङ यो चाहिँ कुनै गुरिल्ला ट्रेल रेसको लागि यो लोकेसन देखाइएको छ। यहाँ चाहिँ गुरिल्ला दौडिन्छ भन्ने कुरो छ। यो प्रकारको रहेको छ दर्शकवृन्द। यस ठाउँमा पछि चाहिँ जनमुक्ति सेनाहरू र नेपाली सेनाहरूबाट यताबाट प्रहार गर्ने कुराहरू भइराखेको थियो। यो चाहिँ ऐतिहासिक भूमि हो। यहाँ चाहिँ निकै नै लडाइँकालहरू लडिएका छन् दर्शकवृन्द। यो प्रकारले हामीले तपाईँलाई आज महत गाउँको र यस स्यान्ड मोडेलको दृश्यहरू ल्याएका छौँ, ऐतिहासिक कुरा विषयवस्तुहरूलाई। यसरी यहाँनिर पनि दर्शकवृन्द युद्ध स्मारक स्थल तत्कालीन जनमुक्ति सेना नेपालद्वारा विषम 2056 असोज 5 गते महत प्रहरी चौकी सफल आक्रमण गरी डिएसपी ठूले राईलाई युद्धबन्दीको बन्दी नेकपा माओवादीको का केन्द्रीय सदस्य देव गुरुङसँग साटिएको वास्तविकता र ऐतिहासिक घटनालाई परिकल्पना गरी बनाइएको युद्ध स्मारक स्थल भूमि महत रुकुम पूर्व war sovereign site Bhume 6 Mahat Rukum East by the then People's Liberation Army Nepal DSP Thule Rai was taken prisoner of war after a successful attack on a police post at Mahat on 22nd September 1999. He was released on the condition of exchanging with Dev Gurung, a central member of the Communist Party of Nepal Maoist भनेर यसरी परिकल्पना गरेर बनाइएको हो भनेर भनिएको छ। यो युद्ध स्मारिका स्थल र यहाँनिर चाहिँ यसरी त्यहाँनिर चाहिँ भवनमा आएका र ठूले राई लगायत अन्य सिपाही र केही सिपाहीहरू वीरगति प्राप्त गरेको, गोली लागेको कुराहरू देखाइएको छ भने ठूले राईले हात उठाउँदै त्यहाँनिर चाहिँ आत्मसमर्पण गरेको, उतापट्टि जनमुक्ति सेनाहरूले यसरी ग्रेनेड, बम, गोली बारुद प्रहार गरिराखेको, माइकिङ गरिराखेको कुरा र झल्काउने गरेर यसरी चित्रित गरिएको छ। र माथि चाहिँ नेपालको झन्डा फहराइरहेको छ। अहिले यो युद्ध स्मारिकाको रूपमा यहाँ चाहिँ अवस्थित छ यो महतमा, पूर्वी रुकुमको यो महत गाउँमा। दर्शकवृन्द,